अटोमा हालेर अनि ल्याएर
घर पुरै ढलिहाल्यो?
पुरै पुरै केही रहेन, घरमा केही रहेन।
पक्की थियो?
उसरी इँटाको चुनाइ यो बान्दा थियो।
इँटाले चिन्नु भएको घर थियो, पिल्लरवाला थिएन?
यस्तै अलिअलि सानोतिनो अनि सिमेन्टको टाइल
इँटाको दिवाल इँटाको थियो, न त प्लास्टर गरेको थियो,
गारा माटीको गारा थियो, बाहिरबाट प्लास्टर गरेको थियो, भित्र थियो।
अनि यहाँ ल्याइदिए छिमेकीले?
पडोसीले अनि यहाँ ल्याइदिए।
राति नै लिएर आए?
राति होसै थिएन, यहाँ ल्याएँ अनि उपचार गरेँ अनि होस।
बेहोस हुनुहुन्थ्यो?
अहिले यहाँ पाएको छैन।
त्यही त। बहिनी, झ्याल बन्द गरिदेऊ। यस्तो देखेर डर लाग्छ।
भयो।
उहाँलाई नि सोधौँ।
के भयो भयो भन्नु।
अहिले एकैछिन।
दुखिरहेको के भन्नु अहिले म।
ल ल, त्यो भइसकेपछि अनि भन्नु। कसैलाई थाहै भएन यस्तो हावाहुरी आउँछ भनेर।
एक्कासी आएको थियो भनेको के थाहा भएन मिस, अब यस्तो हुन्छ भन्ने के थाहा भएन।
पहिलोचोटि हो क्या हो यस्तो हावाहुरी?
यो त अब हाम्रो लागि त अब पहिल्यैचोटि भनौँ न, हावा आएको, आउनु त आइरहन्थ्यो। अब त्यो रुखको हाँगा हाँगामा पनि खसिरहेका हुन्थ्यो। पहिला भन्थ्यो हामी पल्लो घरकोलाई यो रुखलाई कटाइदियो भनेर भन्थे, तर उहाँहरूले खै गयामा भन्थे, फेरि के के भयो त्यो हामीलाई केही थाहा भएन। त्यतिखेर रुखवालालाई पनि भनेको हामीले, उहाँले चाहिँ खै काटिदियो काटिदियो
के भएको छ भनेर।
दुईटा यहाँ छन् अनि दुईटा यहाँ, चारवटा।
छैन।
बजा, घर कहाँ हो तिम्रो?
सिसैया हो बा।
सिसैया?
हामी नयाँ गाउँ भन्ने।
हरपाल सिसैया के
ए, कसरी भएको यो?
यिन दुई
दुईटा यहाँ छन्, दुईटा यहाँ, दुईटा यहाँ, दुईटा यहाँ।
यही बनाउन् छोरी नातिनी बुहारी
कसरी भयो यो सब?
हावाले त उयोको माटा भित्र थियो, लिप्नु थियो गाह्रो
घर?
गाह्रो लगाएको इँटा अनि खरले छोएको माथिमा घर।
इँटाले झुन्डिएको थियो। त्यो आएर हामी भिन्न पस्यौँ अझ बा केही बाहिर थियो ढोका पनि राखेर मिलिक्क त्यो पाखोले अहिले उतिरको उँधो उतिर उँधो सब इँटा हड्मी चारै माथि लगा।
अब हावाले चाहिँ इटाले सारा भत्कायो चेप्यो।
दुईटा यहाँ छन्, दुईटा यहाँ।
को को हुनुहुन्थ्यो घरमा?
यिन चारैवटा, यी दुईवटा यिनी, दुईवटा यिनी।
यही भने म दुई परे
हजुर हुनुहुन्थ्यो, हजुरको परिवार हुनुहुन्थ्यो है?
यो होइन परिवार।
ए, उहाँ चाहिँ को? उहाँको
अनि यहाँ कुरो हेर्नु न, यहाँ टाउको फुटिएको छ।
नै, उहाँको चाहिँ को उहाँ?
हजुरको हाम्रो बजै हुन्, श्रीमती हुन् उहाँको।
दुईटा बुढाबुढी,
त्यही त, उहाँको श्रीमती होइन?
फेरि उनी छोरी, यिनी नातिनी।
ऊ छोरी ऊ नातिनी।
छोरी नातिनी
छोरी हो पल्ली,
ए,
वहीँकै परिवार।
पल्ली मेरी नातिनी हो।
चारैजनालाई चोट लाग्यो, घर पुरै भत्कियो?
लाग्यो।
पुरै भत्कियो।
केही छैन हजुर,
केही छैन, उडाएर कहाँ लग्यो कहाँ लग्यो।
अनि यहाँ कसले ल्याइदियो?
यहाँ छोरीहरू नातिनीहरू आई
हामीहरू छोरीहरू अनि नातिनीहरू।
कसरी थाहा पाए उहाँहरूले?
यहाँ सुन्नु न, दाइ बिराम हुनुभएको थियो कि इन्डियामा।
घर नजिकै थियो।
नाम हजुरको?
मेरो नाम बिमला देवी
उहाँको को तपाईँ?
छोरी।
ए, उहाँलाई कसरी यहाँ ल्याउनु भएको? के भएको थियो उहाँ? अवस्था कस्तो थियो उहाँ?
कस्तो त्यो हुरी हावा आएर अनि घर भत्काएको थियो, त्यही भएर यहाँ ल्यायो।
उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला?
सिकिस्तै हुनुहुन्छ के, त्यो चेपेर निकालेको हामीले पुरा यहाँ।
रगतले त मुखै
पुरा ठेक्कैबाटी हजुर। यी छोरी हुन्।
हजुर भन्नु न, कस्तो हुनुहुन्थ्यो?
अलिक भन्न दिनु न, बा भन्नुहुन्छ।
त्यसपछि उहाँको ल्याउँला। हजुर भन्नु न, कस्तो अवस्थामा हुनुहुन्थ्यो? तपाईँले कस्तो अवस्थामा पाउनुभयो उहाँहरूलाई?
चेपेको घरभित्र चेपेर गाराबाट गाडेको के, घरभित्र चेपेको गाडेको हामीहरूले।
रगतले मान्छेको मुखै देखिएन।
रगतले पुरा बुढिएको, अनि हात खुट्टा फुट्याएको छ, मन्टो फुट्याएको छ, अनि यहाँ कम्मर पुरा भइरहेको छ, यहाँ पनि पुरा लागेको छ चोट।
को को हुनुहुन्थ्यो घरमा त्यति बेला?
दुईटा बा आमा अनि एउटा दिदी एउटा भतै,
कतिजनालाई चोट लाग्यो?
चारवटा।
के के नाम?
बुवाको नाम के हो?
के नाम? रामसिंह रावल,
अनि आमाको नाम?
बिरमा देवी रावल,
अनि उहाँ दिदीको नाम?
गोरे देवी खड्का, सरस्वती रावल।
अनि बहिनीको नाम?
अनि भित्तामा च्यातिएको को?
च्यापेको चारवटा यिनीहरू तिनवटा च्यापेर अनि कुचीले अलिक तानेको। त्यसपछि हामी सबै गरे। हामी दाइको घरमा थियौँ, मल्लो घर, बुढाबुढी दुइटा हुनुहुन्छ यिनीहरू। त्यही भएर दाइलाई चोट लागेको थियो, आओ भेट्न। इन्डिया चोट लागेको थियो गाडीले ठोकेर दाइलाई घर ल्याउनु भएको थियो। त्यही भएर आओ भेट्न भनेर हामीहरू गएका। त्यही माथि मल्लो घरमा भाउजूले भने कि मल्लो घरमा बस नानीहरू, यहीँ खाऊ, उहाँ बुढी मान्छे पकाइसक्दिनँ आमा भनेर त्यही घरमा बसेका। अनि त्यहाँ हामी त्यहाँ बसेर हामी खाँदाखेरि यहाँ चेपेका। त्यहाँ फोन गरेर हामी बोलायो त अनि हामी जाँदाखेरि सबलाई निकालेर दाइको घरमा राख्यौँ।
कति उडायो? तपाईँहरूको के क्षति भयो? घरको मुनिको भाउजू आउनु त। राति नोक्सान कसरी बच्नुभयो भन्नु? भाषा बोल्नु त। ल फोटो
राणा त आउँछ थारू, राणा हुन् कि थारू, राणा हुन् कि थारू?
कि घर देखाउनु त।
त्यही त। हजुरको नाम सुरुमा
मेरो नाम महेन्द्री देवी चौधरी।
अलि ठुलो स्वरले बोल्दैन होला है।
महेन्द्री देवी चौधरी हो।
यो कसरी भयो?
एक्कासी हुरी आयो, अब घर थियो पुरै
अलिक ठुलो स्वरले, ठुलो स्वरले है। त्यति बेला तपाईँहरू के गर्दै हुनुहुन्थ्यो?
घरमै बसेको थिएँ। कहाँ जाने घर, आफ्नो घर छोडेर घरमै थिएँ।
तपाईँहरू के गर्दै हुनुहुन्थ्यो हुरी आउनुभन्दा अगाडि?
हुरी आउनु भन्दा अगाडि खाना पकाएर बसिराखेको थिएँ।
को को
पुरै परिवारै आफ्नो
को को हुनुहुन्छ घरमा?
बुढा बुढी दुईवटा तिनवटा बच्चा छ।
चोट को कोलाई लाग्यो?
चोट कसैलाई लागेन, हामी खटिया मुनि भित्र पसे, चोट कसैलाई लागेन।
कसरी बस्नुभयो?
अब खटियाको तल पसे अनि त्यस्तै सुते भुइँमा सुतेर त्यो खटिया चर्पाइ हुन्छ नि।
कस्तो खटिया?
अन्न अनाज कति भिज्यो?
अन्न त 50 किलो चामल लिएको थियो, पुरै खिचडी बन्यो, केही बचेन। छोरीको घरमा त्यत्तिकै भुइँमा पसारेको छु।
अब खाना के खानुहुन्छ त?
अब अर्को घरबाट सापात लिएर पकाइराखेको छु भर्खरै।
त्यति बेला बाँच्ने बाँच्ने के कस्तो लाग्छ?
अब त हामी मर्छौँ भनेर मैले सोचेको थिएँ। अब मर्ने हो, अहिले मर्ने हो कि पछि मर्ने हो थाहा भएन। एक्कासी हुरी आयो, एक्कासी हुरी आयो, एक्कासी अब केही दिमागै पुगेन, भागेर जाउँ कि के गरौँ भनेर हामीलाई केही थाहा भएन।
त्योभन्दा राम्रो हावाहुरी कसरी चल्यो के भयो भनेर भन्नु सक्नुहुन्छ? के हुनु त अब त्यो पठाएको।
हिजोको हावाहुरीको कारण हो कपडा धोइँदै। तपाईँहरू के गर्दै हुनुहुन्थ्यो?
अचानक आएको।
के गर्दै हुनुहुन्थ्यो र त्यति बेला?
भर्खर अटो चलाएर आएको थिएँ,
के गर्दै हुनुहुन्थ्यो?
अटो चलाएर आएको थिएँ, भर्खर खानासाना पकाएको थिएन, भोकै सुतिहालेँ।
तपाईँले अटो चलाउनुहुन्छ है? त्यति बेला हावाहुरी आउँदाखेरि के गर्दै हुनुहुन्थ्यो?
उतै थिएँ खाना पकाउनलाई, अब तयारी गर्न लागेको थिएँ, अनि अपास आयो, खानै पकाउन पाएन उस्तै।
अनि भोकै सुत्नुभयो?
खानै नखाएर।
कसरी बाँच्नुभयो?
मेरो छोरा त ऊ त्यो घरमा खायो सानो होला।
हावाहुरी आउँदाखेरि कसरी बस्नुभयो?
अर्काको घरमा भागेर पनि हुँदैन, आफ्नै घरमा बसेर तखतको तल सल बसे।
अब हजुरको के हो भने चाहिँ हामी घरै थियो सबै, अब साँझको बेला घरमा बसेको हुनाले अब त्यो रुख एक्कासी ढलेको थाहा पाएन हामीले।
घर कहाँ हो?
घरबाट हजुर, बर्खाबाट विद्युत पछाडि।
घर कस्तो थियो, पक्की कि कच्ची हो?
अब यस्तो दिवाल थियो, अब इँटाको दिवाल हो, बाहिरबाट प्लास्टर गरेको थियो, अब माथि टिन लगाएको थियो, जब टाइल लगाएको थियो।
के गर्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँहरू?
हामीहरू हावा आउनु लाग्यो भनेर एक ठाउँमा बुढाबुढी बसेका थियौँ।
घरभित्रै बस्नुभयो?
हजुर, घरभित्र घर भत्कायो, मतबाट उताबाट रुख ढलेर अनि त्यो के झऱ्यो टाउकोमाथि पुरै झरिहाल्यो शरीरमा, हामीले केही थाहा पाएन।
घरै भत्काए लाग्यो? कसरी उद्धार भयो त तपाईँ? कसले गर्यो?
यहाँ कसरी आउनुभयो?
ए यहाँ पछि मान्छेहरू धेरै आयो नि, गाउँलेहरू सबै आउनु अनि आयो।
सोध्नु आफ्नो।
कसले ल्याइदिएको यहाँ?
यहाँ अब दाइहरू तिनीहरूले ल्यायो।
दाइहरूले? दाइहरूलाई केही भएन?
दाइहरू भन्नाले अब ठुलो बाबु घरमा मलाई यहाँ
कहाँ कहाँ चोट लागेछ तपाईँलाई?
गाउँको मान्छेले ल्यायो।
टाउकोमा दुख्यो, अनि गाउँको मान्छे पनि पुरै दुख्यो। अनि त्यो पछि अनि यहाँ आउनेखेरि दाइहरू लिएर आयो।
टाउकोमा चोट लागेछ?
हजुर, टाउकोमा लागेको
अनि उहाँ चाहिँ हजुरको परिवार है?
मेरो परिवार हो।
म्याडमलाई पनि कहाँ कहाँ चोट लागेछ?
यहाँ हातमा पुरा शरीरमा, यहाँ घुँडामा अनि यहाँ शरीरमा यहाँ चोट लागेको छ।
केटाकेटी थिएन?
ए भान्जी थिएन, अनि उनी चाहिँ अल्लो कोठामा थिए, चार पाँचजना सानो
केटाकेटी कहाँ छन्?
केटाकेटी इन्डिया छन्, ठुल्ठुला छन्
बच्चा र चारजना बुहारी अनि दाजु बुवा आमा थिए।
ए केटाकेटी इन्डिया छन्।
बुढाबुढी मात्रै।
उनीहरू चाहिँ उल्लो कोठामा थिए,
विदेशमा।
अलग अलग कोठामा अनि पछि हाम्रै कोठातिर पनि पऱ्यो।
अनि त्यो हावाहुरी आएर हामी त्यो ढोकानिर बसेका थियौँ, बाहिरपट्टि पलङतिर भए त्यहाँ ज्यान गइहाल्नु थियो। मैले बुढालाई भने, बुढा यतातिर नबसौँ, यता ढोकातिर जाउँ भन्दाखेरि ढोकातिर आउँदाखेरि अनि मलाई म डर मान्छु धेरै, अनि बुढाले मलाई चेपी।
8 बजेदेखि हुरी आउन थालेपछि मान्छेको बिजोग यहाँ, कसैको टिन फाल्न छ, आफ्नो घर बच्चा सम्हाल्नु कि दुनियाँ सब यहाँ हाहाकार, बच्चाहरू चिच्याएर यत्रो यातना पायो हाम्रो बाल। कसैको कपडा उडाए लाग्यो, टिन समेत अझसम्म थाहा छैन टिन कसको कहाँ गयो कसको कहाँ गयो, आपसमा झगडा हुने जस्तो भइरहेको छ। टिन यो टिन मेरो हो, यो टिन मेरो हो, चिन्न सकेको छैन कसले कहाँ।
टिन खसेर।
पुरा बालबच्चा भोकै पसेर पुरा एकदमै यातना।
हिजो राति कसरी काट्नुभयो?
हजुर, रात कसरी बिताउनु अब त्यो जति कपडा थियो कपडा ओऱ्यो, जबसम्म पानी आइसक्यो भिज्न थालेपछि अनि फेरि उठेर रातभरि सुतेको छैन, कसैको आँखामा निन्द्रा भन्ने छैन, खालि डर मात्रै छ।
हिजो रात कसरी बिताउनु भयो तपाईँ?
त्यस्तो माहौल छ हाम्रो गाउँमा। कसलाई कहाँ बचाउँ, आफू बचाउँ कि अरूलाई बचाउँ, आफ्नो घर बचाउँ कि बालबच्चा हेरौँ। अब कच्ची घर कतिलाई त चोट पनि लागेर कति अब के गर्ने अब।
कति यो टोलमा कतिजनालाई चोट लाग्यो?
एक दुईजना सामान्य त्यस्तो त घटना हुन सकेन, तर अब सामान्य चोट चाहिँ अलिअलि लागेको छ। त्यस्तो पनि खाटको तल बसेर के गरेर बाँचेका छन्।